ऊर्जा मन्त्री दीपक खड्का भागेर विदेश पुग्नुभयो भनेर तपाईँले अभिव्यक्ति दिनुभएको थियो। उहाँले त आज जलेकै घरबाट म घरमै छु है भन्नुभयो, किन यस्तो अफवाह फैलाउनु भएको?
उहाँले आज पो भन्नुभयो, मैले इन्टरभ्यू दिँदाको अवस्थामा कहाँ हुनुहुन्थ्यो त्यो सोध्नुहोस् न।
कहाँ हुनुहुन्थ्यो भनिदिनुहोस् न तपाईँले।
होइन, भन्नु पर्यो नि, उहाँले भन्नु पर्यो के।
होइन, तपाईँ मुलुकको गृहमन्त्री हुनुहुन्छ, कहाँ हुनुहुन्थ्यो उहाँ? तपाईँले बोल्दाखेरि
आफैले भन्नुभएको छ उहाँ स्थल मार्गबाट इन्डिया गएको थिएँ भन्नुभएको छ, होइन? त्यो कहिले जानुभएको थियो उहाँलाई सोध्नु पर्यो नि। मैले कुन दिन बोलेको थिएँ, मैले बोलेको दिनँ, उहाँ कहाँ हुनुहुन्थ्यो? इन्टरभ्यू छापिएपछि आउनुभयो नि उहाँ त।
तपाईँले 2 दिन अगाडि बोल्नुभएको थियो।
हजुर हो त, इन्टरभ्यू छापिएपछि आउनुभयो, त्यही होइन कुरा?
जस्तो तपाईँले नि यो लुटिएका हात हतियार चाहिँ दलले राखेका छन्, त्यो चाहिँ बुझाएर मात्रै चुनाव हुनुपर्छ भन्दै हुनुहुन्थ्यो।
हजुर होइन, उनीहरूले राखेका छन् भने होइन, दलहरू कुनै कुनै दल त्यस्ता दल पनि हुन सक्छन् जसले चाहिँ हात हतियार पनि सङ्ग्रह गर्ने चाहना राखेका हुनसक्छ कुनै पनि राजनीतिक शक्तिले भने उहाँहरूले पनि डिक्लेयर गर्दै हुन्थ्यो। अब चाहिँ मुलुक हिंसाको बाटोमा होइन, कहिले पनि हिंसाको बाटोमा होइन, हतियारको बाटोमा होइन, अब शान्ति अहिंसाको बाटोमा हुनुपर्छ। दलहरूमा पनि त्यो खालको चेत आउनुपर्छ सबै दलमा। कतिपय दलहरूले त्यो गरेका छैन होला, कतिपयले गरेका पनि छ होला। त्यस कारणले यो पनि राजनीतिक रूपमा सो घोषणा गरिदिनु भयो भने भोलि निर्वाचनको वातावरण बनाउनलाई त निर्वाचन आयोगमा जानुहुन्छ, सरकारसँग पनि उहाँहरूको भेटवार्ता भइरहन्छ, त्यो क्रममा उहाँहरूले त्यो कुरा सुनिश्चित गर्नुभयो भने सरकारलाई अझ मद्दत हुन्छ भन्ने हो।
जस्तो कङ्ग्रेसका।